जति जुन त्यो बाख्रा बिरामी हुन्छन्, सुँगुरको पाठा बिरामी हुन्छन्, हाम्रो वहाँ कोही आउँदैनन्। तपाईँको त्यही हो। अनि त्यसपछि अब कतिचोटि त मैले उसमा मोटरसाइकलमा हालेर अटोमा लगेर त्यही राजापुरमा गएको छु बाख्राहरूलाई, सुँगुरको पाठाहरूलाई। अनि अब गाउँमा अलिअलि भैँसी पाल्छन्, अनि त्यसको लागि त्यो हुन्छ नि त्यो सुई लाउने, त्यो पनि डाक्टरहरू पनि हाम्रो वहाँ आउँदैनन्।
कृषि सेवा केन्द्रमा जिबो त फेन उचा मै भैँस्या सुअर बेराम लेखा गिनु त यहाँ हेर्दिहा कलक निमन ल उहाँ लेखा गिली त सुअर बेराम होइल त मुगिल दोसर फे कैठो बेराम होइलक फे मुगिल फे मुगिल। चार ठो सुअर लेहल रहूँ, चारो चारो जम्मा मुगिल।
केन्द्रसँग जोडिएर काम गरिराख्नु भएको छ र यहाँबाट उत्पादन गरेको दुध चाहिँ नि हाम्रो नेपालगञ्ज, गुलरिया थुप्रै ठाउँमा चाहिँ नि अब गइरहेको छ। धेरै किसानहरूको अब भैँसी गाई पालन गर्नुभएको छ। उहाँहरू चाहिँ नि आफ्नो परम्परागत अनुभवले अब गाई भैँसी स्याहार गरिराख्नु भएको छ भने जो आधुनिक तरिकाले पशुलाई पनि पशुपालन गरेर पनि राम्रो जीविकोपार्जन गर्न सकिन्छ, यसैबाट पनि राम्रो व्यवसाय गर्न सकिन्छ भन्ने किसिमको चाहिँ नि र त्यही किसिमको आधुनिक तरिकाले पालनको चाहिँ नि अब अझसम्म ज्ञान सिप विकास भएको छैन। पक्कै पनि यो शिविरले अब मान्छेमा जस्तै भैँसी पशु गाईहरूमा पनि बाँझोपन अन्त्य गर्न सकिन्छ भन्ने कुरा उहाँहरूमा विश्वास पैदा गर्नेछ र पशुको थुप्रै रोगहरू उपचार गरेर निको हुन सक्छ। पशु पनि मानव जस्तै, पशुहरूको पनि मानव जस्तै चाहिँ नि थुप्रै औषधिहरूको आविष्कार भइसकेको छ। अब अघि सुन्नुभयो, यत्रो टिम आउनुभएको छ, डाक्टरकै टिम आएको छ। यसले अवश्य पनि हाम्रो 8 नम्बर वडालाई चाहिँ नि फाइदा पुर्याउनेछ र थप आगामी दिनमा हाम्रो यो क्षेत्रमा चाहिँ नि यो वडामा पशुपालन किसानहरूलाई चाहिँ नि यसले प्रोत्साहन गर्नेछ भन्ने आशा राख्दछु। र विशेष गरिकन राजापुर नगरपालिका क्षेत्रको पनि 8 नम्बर क्षेत्र चाहिँ नि पशुपालनमा चाहिँ नि अलिकति अरू वडाभन्दा अब्बल नै छ। त्यसकारण यस्ता कार्यक्रमहरू हाम्रो राष्ट्रिय के भन्छन् पशु प्रजनन कार्यालय गौघाटलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरको यस्तो कार्यक्रम त्यस्तो छ भने अझ पनि त्यस्तो मिलाउने खालको छ भने स्थानीय तहबाट त्यस्ता कार्यक्रमहरू हाम्रो नगरपालिकामा हाम्रो वडामा ल्याएर आइदिनु हुनेछ भन्ने आशा राख्दै हाम्रो वडामा यसरी घरमै आएर सेवा गर्न आइदिनु भएकोमा विशेष धन्यवाद यो टिमलाई। यसै गरी समन्वय गर्ने हाम्रो शाखा प्रमुख खत्री सरलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो वडामा आएको सम्पूर्ण टिमलाई सहज तरिकाले सेवा गरिदिनुहुनेछ र किसान दाजुभाइहरूले पनि हाम्रो वडामा आएको डाक्टरको टोलीलाई एकदम सहज र सम्मानित तरिकाले उहाँहरूलाई चाहिँ नि हरेक काममा चाहिँ नि सहज बनाइदिनु हुनेछ भन्ने आशा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।